नमस्कार दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ अहिलेकै एकदमै मिठो स्वर भएको कलाकार र यहाँले आफ्नो नाम भनिदिन चाहनुहुन्छ। तपाईँको नाम कृपया भनिदिनु होला, के होला?
नमस्कार, म लालबहादुर रोल्पाली, हाल दाङको गिठेपानीमा बस्दछु र सम्पूर्ण मित्रहरूले जसले यो मेरो गीतलाई सुनिदिनुहुनेछ उहाँहरूले लाइक कमेन्ट सेयर गरिदिनुहुनेछ भन्ने आशा राख्दै म छोटो प्रमोद खरेलजीको एउटा गीत तपाईँहरूमाझ पस्किन जाँदैछु। प्लिज सुनेर लाइक कमेन्ट सेयर गरिदिनु होला है त। तिमी मेरै हुनुपर्छ भनेको नि हैन, तिमीलाई नसम्झेको कुनै पल छैन। तिमी मेरै हुनुपर्छ भनेको नि हैन, तिमीलाई नसम्झेको कुनै पल छैन। बेमौसममा फुल रोप्यो कसरी हो फुल्ने, के उपाय होला र खै तिमीलाई भुल्ने। हे सानो छोटो जिन्दगीको लामो सम्झना, हे सानो छोटो जिन्दगीको लामो सम्झना। मेरो आँसु झर्दाखेरि तिमीसँगै रुन्थ्यो, जिन्दगीमा एक्लो हुँदा मेरो साथमा हुन्थ्यो। मेरो आँसु झर्दाखेरि तिमीसँगै हुन्थ्यो, जिन्दगीमा एक्लो हुँदा मेरो साथमा हुन्थ्यो। हे सानो छोटो जिन्दगीको लामो सम्झना, हे सानो छोटो जिन्दगीको लामो सम्झना। सानो कि फुल भनौँ कि भैँसालो आँखाको भुल भनौँ, तिते करेलीले मुखै तितो बनायो, तिते करेलीले मलाई लठै बनायो झिमझिम परेलीले। अनि म तपाईँलाई एकजना हाम्रो मित्र सागर आलीजीले गाउनुभएको थियो नेपाल आइडलमा, उहाँको गीत सुनाइदिन्छु है त।
ल ल ल हुन्छ।
फुलको थुङ्गा फेवातालमा दुङ्गा, सालै जो माझी दाइले खियाउने, त्यो डाँडा अल्को मायाकै झल्को, सालै जो कहाँबाट च्याउने। तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो। तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो, देब्रेपट्टि छातीमा छौ सानो।
ल अन्तिममा तपाईँको भिडियो हेर्ने दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
म खासै ख्याति प्राप्ति कलाकार त होइन, तर सुन्ने मित्रहरूलाई यदि मन परे लाइक कमेन्ट सेयर गरेर साथ दिनु होला भन्न चाहन्छु। यति भन्दै बिदा चाहन्छु। हवस् त, बाई।